सुराणामपि दुर्लभ, देवताहरूलाई पनि दुर्लभ भनेर बताइएको छ। घोर कलिकालका माझमा पनि हामीहरूलाई यस्तो कथा प्राप्त हुनु यो हाम्रा प्राचीन ऋषिमुनिहरू, सन्त सद्गुरुहरूको अपार अनुकम्पा, भगवान प्रभु परमात्माको अत्यन्त दिव्य दया हो, जसको हामीहरूले जति नै गुण गाए पनि, हामीले जति नै कृतज्ञताको भाव अर्पण गरे पनि उहाँहरूको then कमै छ, किनकि त्यो व्यापक छ उहाँहरूको then, अथवा हाम्रो भावको अभिव्यक्ति कमै हुन्छ। यस्तो परमात्माको दिव्य कथालाई, अमृत रसलाई, भगवानका दिव्य कथा पीयूषलाई हामीहरूले अनुमोदन गर्दै गर्दै जाने क्रममा हिजो राजा भीमको दिव्य कथालाई हामीहरूले श्रवण गरियो। अब यस्तै आज अगाडि भीम राजाका वंशजहरूको कथा, एउटा परम भक्तका कुलमा भक्तिको तेज प्रबल छ भने निरन्तर अनवरत त्यहाँ अनेकौं परम भक्तहरूको जन्म हुन्छ, उत्पत्ति हुन्छ। यहाँ पनि त्यस्तै भावनिष्ठ, आत्मनिष्ठ परमात्माका अत्यन्त अन्तरङ्ग दिव्य भक्तहरूको गाथालाई वर्णन गरिएको छ। कलिकालमा प्राणी मात्रको उद्धारको एकमात्र सर्वोत्तम साधन यो कथा हो। त्यसमा पनि भगवानको प्रिय पात्र बन्ने साधन, सर्वोत्तम साधन पनि यही हो। किनकि श्री भगवानले भन्नुहुन्छ, मत कथा वाचकं नित्यं मत कथा श्रवणे रतं मत कथा प्रेत मनसं नाहं त्यक्ष्यामि तं नरं। मत कथा प्रेत मनसं नाहं त्यक्ष्यामि तं नरं। के भनिएको छ त भन्दा, मत कथा वाचकं नित्यं, जसले मेरो नित्य कथाको वाचन गर्दछ, भावले प्रेमले भगवानको गुणानुवाद गर्दछ, मत कथा श्रवणे रतं, मेरो कथालाई जसले भावले अनुमोदन गर्दछ, प्रेमले मेरो कथा श्रवण गर्दछ, मत कथा प्रेत मनसं, जसले प्रेमपूर्वक मेरो कथामा मन लगाउँछ अथवा मेरो कथालाई हृदयमा धारण गर्दछ, नाहं त्यक्ष्यामि तं नरं, त्यस्तो भक्तलाई मैले कहिल्यै पनि परित्याग गर्दिनँ भन्नुहुन्छ। यो कुनै झुटो कुरो होइन, मेरै जीवनमा छ प्रमाण। बाल्यकालदेखि भक्तिभन्दा कलियुगमा ठुलो साधन केही छैन, भगवानको कथाभन्दा ठुलो वस्तु केही हुन सक्दैन, अन्य कुनै साधन केही छैन भनेर जानी नजानी निरन्तर भगवत प्रेमले कुनै जननीका पाउ पर्दै उनकै कथा श्रवण गर्दै गर्दै उनको तेजले आलोकले आवृत्त भएर यहाँसम्म आएको हो। कथाका माध्यमबाट भगवत चरित्रको गुणानुवादबाट जीवनमा अनेक अनेक दिव्य अनुभूतिहरू प्राप्त भएका छन्। कथाको महिमा त्यस्तो छ। जीवनमा मनुष्यलाई के चाहिन्छ? बस भक्त बन्न सक्न पर्यो, हृदयले प्रभुको कथामा मन लगाउन, चित्त समाहित गर्न सक्न पर्यो। कथाले दिन नसक्ने केही पनि छैन, सबै कुरा प्राप्त हुन्छ भगवानको कथाबाट। मलाई त यही कथाले दिएको हो सबै, अब अरूलाई नमिले त के गर्नु र, मलाई त मिल्यो। सत्यानुभूति छ, प्रत्यक्ष अनुभूति छ। भक्ति मार्गबाटै सबै मिल्न सक्छ, मिलिरहेको छ, सबैलाई मिल्छ। बस सही अर्थमा भक्तिको मार्गमा पदानुक्रमण गर्न सक्न पर्यो, कथामा डुब्न सक्न पर्यो। श्री आनन्द गन्धमय भगवान को, श्री पराम्बा परम ज्योति परमेश्वरी को, श्री बगला प्रत्यंगिरा भगवती को, आजको आनन्दको। यस प्रकारबाट अब भगवानको दिव्य कथामा प्रवेश गर्नु पूर्व हामीहरूले आज यो तृतीय दिवसको कथाक्रममा भगवानको पुनश्च हृदयमा भावलाई उतार्दै भजनका माध्यमबाट प्रभुको चरणको सेवा गर्दै अगाडिका विषयहरूलाई अगाडि बढाउनेछौँ। आत्मसात गर्दै।
भगवानको कथालाई श्रवण गर्नेछौँ।